रास्वपा महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्यको निर्वाचन बिहानै सुरु हुने भनिएको थियो, तर अझै सुरु हुन सकेको छैन। ढिलाइ किन भइरहेको हो?
मेनुकाजी, तपाईँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको सङ्घारमा रास्वपा छ। रास्वपाको 59 जना केन्द्रीय समितिको निर्वाचनका लागि करिब 500 को हाराहारीमा उम्मेदवारी परेको हामीलाई निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन आयोगले उसले स्क्रिनिङ गरिरहेको छ, उसको रुजु गरिरहेको छ र यो रुजु गरिसकिएपछि उम्मेदवारहरूको अन्तिम नामावली आइसकेपछि भने मतदान सुरु हुन्छ। 59 जनाका लागि जहाँ 64 जनाहरू खुला हुनेछ भने बाँकी प्रत्येक प्रदेशबाट 5-5 जनाको दरले महिला र खसारे र अरू क्लस्टर छुट्याएर 5 जनाका दरले प्रत्येक प्रदेशबाट आउनेछन् भने बाँकी 64 जनाहरू पहिलो चरणमा यो 59 जनाको पहिलो चरणमा निर्वाचन हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा व्यवस्था भएअनुसार पहिलो चरणमा सभापति र 59 जना केन्द्रीय सदस्यको मतदान हुनेछ भने त्यसपछि बाँकी 18 जना पदाधिकारीहरूको निर्वाचन हुनेछ। 51 जनाको 151 जनाको विधानमा व्यवस्था छ, केन्द्रीय कार्य समितिको छ भने 7 जना प्रत्येक 7वटा प्रदेशबाटका प्रदेश सभापतिहरू पदेन केन्द्रीय सदस्यहरू हुनुहुनेछ। यो त अब 51 जना सभापतिले मनोनित गर्नुहुनेछ। सभापतिमा हिजो बेलुकै सर्वसम्मत रूपमा निर्विरोध रूपमा निर्वाचित भइसक्नु भएको रवि लामिछाने भने अब केन्द्रीय समितिका लागि केन्द्रीय सदस्यहरूका लागि 59 जनाको सिटमा करिब 500 को हाराहारीहरू मैदानमा हुनुहुन्छ। अहिले यहाँ निकै गर्मी छ। यो गर्मीलाई अनदेखा गरेर यो ख्याल नगरेर उहाँहरू चाहिँ अहिले मत मागिराख्नु भएको छ। निकै रोचक तरिकाले, स्वच्छ तरिकाले, त्यसै गरी शान्त तरिकाले मत मागिराख्नु भएको छ। हामी अहिले त्यही कति बेला मतदान सुरु हुन्छ भनेर पर्खिरहेका छौँ। निर्वाचन आयोगले स्क्रिनिङ गरिरहेको छ। अहिले 80वटा मेसिनबाट, भोटिङ मेसिनबाट निर्वाचन आयोगले मतदान हुने जनाएको छ। 41-4200 मतदाताहरूले अर्थात् निर्वाचन महाधिवेशन प्रतिनिधिहरूले 500 जनाबाट 59 जनाहरू छान्नेछन्। 80वटा भोटिङ मेसिनहरू तयार हुँदैछ र विदेशबाट पनि मोबाइल एप्सबाट पनि प्रवासमा रहेका महाधिवेशन प्रतिनिधिहरूले भोट हाल्न पाउने र भोटिङ गर्न पाउने व्यवस्था गरेको पनि हामीलाई निर्वाचन आयोगले जनाएको छ भने यो गर्मीको मौसममा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रथम राष्ट्रिय महाधिवेशन गरिरहेको छ। संसदको सबैभन्दा ठुलो दल र सत्तारूढ दल भएको कारणले गर्दा पनि पुरा देशले हेरिरहेको छ। देशको चासो र देश विदेशबाट हेरिरहेका उसले कस्तो टिम ल्याउँदैछ, कसरी निर्वाचन गर्दैछ भन्ने पहिलो राष्ट्रिय महाधिवेशन भएकाले पनि रोचक छ भने त्यत्तिकै मान्छेहरूको चासो, सबैले चासोका साथ हेरिरहेका छन्। अहिले गर्मी निकै छ। त्यो गर्मीका बावजुद पनि केही सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू केन्द्रीय सदस्य पदका लागि मत हाल्नका लागि, चुनिनका लागि, अरूलाई चुन्नका लागि तयार भएर बसेका छन् र प्राविधिक कामहरू भइ नसकेका कारणले गर्दाखेरि यो अन्तिम नामावली, उनीहरूको अन्तिम नामावली प्रकाशन भइसकेपछि पनि अब केही छिनपछि मतदान हुनेछ। मतदान भएको 3 घन्टाभित्र निर्वाचन आयोगले मत परिणाम पनि घोषणा गरिसक्ने जनाएको छ। मेनुकाजी,
प्रकाशजी, अब केन्द्रीय सदस्यको निर्वाचन पश्चात पदाधिकारीको निर्वाचनको चयनको प्रक्रिया अगाडि बढ्ने भनिएको छ। आजै पदाधिकारी चयनको प्रक्रिया अघि बढ्ने सम्भावना कति छ?
अहिले सरसर्ती हेर्दाखेरि तपाईँले जस्तो मेनुकाजी, निर्वाचन आयोगले त हामीलाई आजै हुन सक्छ भनेको थियो। हिजो यो पहिलो महाधिवेशन भएका कारणले गर्दा पनि केही प्राविधिक र केही प्रशासनिक कठिनाई त्यो व्यवस्थापन गर्न नसक्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन एक दिन सरेको छ। हिजो पनि सरेर यो हिजो बेलुका भइसक्नुपर्ने कार्यतालिका थियो। कार्यतालिका पनि संशोधन हुँदै हुँदै आइरहेको अवस्था छ। मतदान 4200 हाराहारीका महाधिवेशन प्रतिनिधिहरूलाई निर्वाचन आयोगले जनाएअनुसार एकजनालाई मतदान गर्नका लागि कम्तीमा 6 देखि 15 मिनटको हाराहारीमा लाग्छ भनेको छ। कसैले छिटो पनि गर्न सक्छन्, व्यक्तिगत कसैले छिटो गर्न सक्छ भने कसैले ढिलो हुनसक्छ, कसैले मतदान ढिलो गर्न सक्छ। त्यसर्थ एकजनाले कति समय लगाउँछ र 22 जनाले 59 जना छान कति समय लाग्छ, त्यो समयअनुसार उहाँहरू मतदान गर्नुहुनेछ। यो मतदान गरिसकेपछि कति बेलासम्म कति घन्टा लाग्छ र कति लाग्छ भन्ने पनि अहिले अनुमान गरिसकेको छैन। त्यसर्थ मतदान आजै सकिएछ भने यो केन्द्रीय समितिको मतदान आज सकियो र सकिएपछि 3 घन्टाभित्र मतदान उसको मत परिणाम आइसक्ने भनेको छ। त्यो आइसकेपछि मात्रै अर्को चरणको रास्वपाले आफ्नो विधानमा के व्यवस्था गरेको छ भने पहिला केन्द्रीय सदस्य जित्नु पर्नेछ र त्यस पश्चात मात्रै पदाधिकारीको लागि प्रक्रिया दोस्रो चरणमा सुरु हुनेछ। यसर्थ हिजोसम्म निर्वाचन आयोगले हामीलाई बताए अनुसार त आजै मतदान हुनेछ पदाधिकारी भनेको थियो, तर आज बिहानबाट केन्द्रीय सदस्यको भनिएको अहिलेसम्म नभए गर्दा पदाधिकारीको आज हुँदैन कि भन्न सक्ने हामीले अनुमान गर्न सक्छौँ। तर आधिकारिक रूपमा भने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन समितिले हामीलाई बताइसकेको छैन। हामीसँग केही केन्द्रीय सदस्यका उम्मेदवारहरू पनि कुरा गर्नका लागि छेउछाउतिर आउनु भएको छ, यहाँ कुरा गर्न खोजिराख्नु भएको छ। मेनुकाजी, सम्भव समय सम्भव भएसम्म म एकजना मात्रै लिनेछु। यहाँ कहाँबाट हुनुहुन्छ, यहाँको शुभ नाम र यहाँको आफ्नो कुन संरचना हुनुहुन्छ त्यसबाट सुरु।
नमस्कार, मेरो नाम ऋषिधन थुलुङ राई, म सोलुखुम्बुबाट कोसिस र म चाहिँ यो केन्द्रीय सदस्यको लागि चाहिँ यो आदिवासी जनजाति अर्थात् खुल्ला समावेशी तर्फबाट म चाहिँ उम्मेदवार छु यो पटकको लागि।
कोशी प्रदेशको भूगोलबाट कि स्वतन्त्र के अरे खुल्लाबाट?
खुल्ला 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 समावेशी।
ए, खुल्ला समावेशी।
हजुर।
यो हामीले समावेशी भन्ने बित्तिकै कुरा तपाईँले उठाउनुभयो, त्यसपछि यो पार्टीले समावेशिताको हिसाबमा, समावेशिताको दृष्टिकोणबाट कतिको न्याय गर्छ, कतिको समावेशी हुन्छ भन्ने चर्चा पनि कता यो तपाईँ समावेशीतालाई नै गरेर तपाईँ प्रतिनिधित्व गरेर प्रतिस्पर्धा हुन्छ, तपाईँलाई समावेशी हुन्छ होला, हामी सुनिन्छौँ केन्द्रीय समिति पूर्ण समावेशी हो भन्ने कतिको लाग्छ यहाँलाई?
यो राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै जात धर्म अथवा कुनै चाहिँ आस्था विश्वास अथवा कुनै चाहिँ चाहिने व्यक्ति अथवा तपाईँको चाहिने कसैको विशेष धर्मको आधारमा मात्रै यसले चाहिँ चाहिने नेतृत्व छान्ने नभइकन क्षमता र चाहिँ योग्यताको आधारमा नेतृत्व छान्ने र सकेसम्म सबै जात वर्ग भाषा भाषी धर्मका व्यक्तित्वहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नेतृत्व तहमा आउनको लागि खुल्ला ढोका, चारैतर्फ खुल्ला ढोका राख्ने प्रजातान्त्रिक पार्टी भएको हुनाले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई कुनै को आधारमा चाहिँ एक खालको डिस्क्रिमिनेसन नगरिकन, भेदभाव नगरिकन सबैलाई समावेशी रूपमा सन्तुलित सङ्गठन निर्माण गर्ने अवसर सिर्जना भए हुनाले गर्दाखेरि हाम्रो पूर्व क्षेत्रबाट हामी चाहिँ चाहिने एउटा क्लस्टर भनौँ न, जातीय क्लस्टरको व्यक्तित्वहरूले पनि प्रतिनिधित्व गर्ने ठुलो अवसर हो भन्ने लाग्छ मलाई।
तपाईँ पूर्वबाट प्रतिनिधित्व गर्नुहुन्छ,
हजुर हजुर,
चुनावमा उठ्दै गर्दाखेरि जित्नकै लागि जित्छु भनेरै उठ्ने हो, तपाईँ कतिको आशावादी छ?
म आशावादी नै छु र ममा एउटा एक खालको आत्मविश्वास र एक खालको तपाईँको उत्साह पनि छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक खालको ट्याग लाग्ने गर्छ, दाग लाग्ने गर्छ, यो चाहिँ कुनै एक खालको जातित्वको मात्रै क्लस्टरको अथवा समुदायको मात्रै पार्टी हो भन्ने सायद त्यो खालको ट्याग लाग्नबाट मुक्त यो राष्ट्रिय स्वतन्त्र पार्टीको अवसर पनि हो। र मैले अघि नै भने राष्ट्रिय स्वतन्त्र चाहेर चाहिँ चाहिने कसैप्रति भेदभाव गरेर सङ्गठन बनाएको अर्थात् चाहिँ पार्टी स्थापना गरेको त होइन, तर संयोग त्यस्तो मात्र बन्न गएको हो। यो पार्टीमा चाहिँ क्षमता भएका, योग्यता भएका, आँट हिम्मत भएका र साँच्चीकै जनताको लागि समर्पित हुने व्यक्तित्वका लागि चाहिँ पूर्ण अवसर मिल्नेछ यहाँनिर।
धन्यवाद यहाँलाई। हामीले उहाँ कोशी प्रदेशबाट समावेशी क्लस्टरबाट उहाँ राई क्लस्टरबाट हुनुहुन्छ र जनजाति क्लस्टरबाट उहाँले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको रहेछ। यसरी नै विभिन्न उम्मेदवारहरू मेनुकाजी भोट मागिराख्नु भएको छ, मत मागिराख्नु भएको छ।
हवस्,
केही मर्यादित मेनुकाजी, तपाईँले मलाई सुनिराख्नु भएको छ?
हजुर सुनिरहेको छु। कोही प्रतिनिधिहरूसँग कुराकानी गर्दै हुनुहुन्छ तपाईँ?
मेनुकाजी, हामी विभिन्न प्रतिनिधिहरूसँग पनि कुराकानी खोजिरहेका छौँ। यो अगाडि म यहाँ जहाँबाट म उभिएको छु, यहाँ अगाडि अहिले निकै रोचक दृश्य देखिरहेको मैले मेनुकाजी, सुदूरपश्चिमका प्रतिनिधिहरू, सुदूरपश्चिमबाट कर्णालीबाट प्रतिनिधित्व गर्ने अधिवेशन प्रतिनिधिहरू, त्यसै गरी केन्द्रीय सदस्यका उम्मेदवारहरू यहाँ देउडा सुरु गरेको छ। हुन त यो हिजोदेखि अस्तिदेखि नै सुदूरपश्चिम तथा मध्यपश्चिमबाट यहाँ सुदूर र कर्णालीबाट प्रतिनिधित्व गर्नेहरू निकै हुनुहुन्छ र उहाँहरू चाहिँ देउडा खेलमा रमाउनु भएको छ।
रिमाको झिको क्या राम्रो मुस्कान जाउपात। रिमाजीको राम्रो मुस्कान चौपात। ए सारा देश खाओ लौ
यहाँ रिमा विश्वकर्मा हुनुहुन्छ, उहाँ पनि केन्द्रीय सदस्य पदको उम्मेदवार हुनुहुन्छ। मेनुकाजी, उहाँहरू यहाँ अहिले निकै देउडामा रमाउनु भएको, देउडा चलिरहेको छ, नाचगान चलिरहेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन भएका कारणले गर्दा पनि निकै रोचक छ, उत्साहित छन् नेता तथा कार्यकर्ताहरू चुनिनका लागि नीति उसले चुनिसकेको छ हिजो भने नेतृत्व पनि मूल नेतृत्व चुनिसक्यो भने अब केन्द्रीय सदस्य र पदाधिकारीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले चुन्न बाँकी छ। यो स्वतन्त्र पार्टीको इतिहास हेर्ने हो भने मेनुकाजी निकै गर्विलो छ। उसले स्थापनाको चौथो वर्षमा आफ्नो पहिलो राष्ट्रिय महाधिवेशन गर्दैछ। त्यो पहिलो राष्ट्रिय महाधिवेशनमा ऊ मूल सबैभन्दा ठुलो दलमा ठुलो मात्रै होइन, करिब 2/3 नजिकको सङ्ख्यामा एकल सरकार पनि चलेको छ। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले चयन गर्ने नीति, उसले लिने नेतृत्व, उसले अङ्गीकार गर्ने कार्यक्रमहरू देश विकाससँग, देशको सुशासनसँग, देशको प्रणालीसँग जोडिएका कारणले गर्दा पनि देशले हेरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन देशले नजर लगाइरहेको छ, देशले उसलाई चासोको रूपमा हेरेको छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो नेतृत्व लिँदा कस्तो केन्द्रीय कार्य समिति बन्ला, अब कस्ता पदाधिकारीहरू उलन भन्ने यो रोचक पक्ष पनि बनेको छ भने सबैले चासोका साथ हेरिरहेका छन् भने यो चासोको विषय हो, किनकि यो पार्टी अहिले रुलिङ पार्टी करिब 2/3 दुई कमको सिट सङ्ख्यामा उसले सरकार चलाइरहेको छ। यसर्थ पनि यो पनि चासोको विषय बनेको। मेनुकाजी, हामी विभिन्न केन्द्रीय सदस्यहरू, पदाधिकारी, केन्द्रीय सदस्य उम्मेदवारहरू, केन्द्रीय सदस्यलाई मत मागिराख्नुभएका उम्मेदवारहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यहाँ उहाँहरू एकदमै भोट मत माग्नका लागि तयार भएर बस्नुभएको छ, मत मागिराख्नु भएको छ। उहाँ विभिन्न कलशबाट उठ्नुभएको, खुल्लाबाट उठ्नुभएको छ। उहाँहरू प्रचार प्रसार गरिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। म अहिले मूल गेटमा छु। मेनकाजु, यहाँ सबैले आफ्नो मत मागिराख्नु भएको उम्मेदवारहरूसँग यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ है। हजुर पनि उम्मेदवारी उठ्नुभयो। उहाँ असीम शाह हुनुहुन्थ्यो, प्रधानमन्त्री बालेन्द्र शाहज्यूका प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो। उहाँले एकछिनपछि कुरा गर्छु भनेर जानुभएको छ। उहाँ केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ, अहिले उहाँले बोल्न चाहनु भएन।
ठिक छ प्रकाशजी, हामी तपाईँसँग अन्य बुलेटिनमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।